मार्नको लागि रेडी गरिसकेको छु। यो पाट हो।
Hello guys, welcome to back YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ विशेष गरी मैले क्यातुके अर्थात् पाट कुटेर कसरी माछा मार्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएर ल्याएको छु। सबैभन्दा पहिला हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला अनि कमेन्ट बक्समा मिठो कमेन्ट छोडेर जाइदिनु होला।
अर्ग्यानिक पाट, अब क्यातुके भन्छन् होइन यसलाई, अनि पाट हामी चाहिँ पाट भन्छौँ। अनि यो पाट कुटेर हामी माछा मार्ने गर्छौँ होइन। हामी विष सादी प्रयोग नगरिकन होइन, अर्ग्यानिक यो क्यातुकेबाट हामी माछा मार्ने गर्छौँ। हाम्रो खोलामा विभिन्न विषहरू हाल्दैनौँ हामी चाहिँ। आज यही पाट कुटेर, यही क्यातुके कुटेर हामी माछा मार्छौँ। तपाईँहरूलाई पक्कै पनि हेर्दै जानु होला लास्टसम्म। म तपाईँहरूलाई कसरी मारिन्छ त माछा देखाउँदै जान्छु।
माछा मार्नको लागि
चाहिने सेउला काट्दै हुनुहुन्छ उहाँबाट। सेउला चाहिँ माथि आएर हाल्नुपर्ने हुन्छ। सेउला कसरी हाल्ने त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। उहाँले मिहिनेत गरिरहेछन्, एकदम घना जङ्गलमा गएर काटिरहेका छौँ। अनि हामी खोलाको छेउमा आइपुगिसकेको छौँ। अनि उहाँ दाइले पनि सेउला काटेर रेडी गर्नु भइसकेको छ भने अब हामी चाहिँ यो बाटो हुँदै खोलातिर प्रस्थान गर्छौँ। हामी हेर्नु न, पात बोकिरहेको छ टाउकोमा। माछा मार्ने पो हो त होइन र, माछा पो मार्ने हो त। हेर्न सक्नुहुन्छ उतापट्टि खोला छ। अब हामी उता जाँदैछौँ, त्यही रफ्तारमा हामी खोलाको छेउतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ बालुवा भर्ने मान्छेहरूले बालुवा पनि इनफ थुपारेको छ। बालुवा चाहिएमा आउनु सक्नुहुनेछ यो खोलामा। मात्र 3000देखि 3500मा लोड हुन्छ खोलामा बालुवा। तपाईँहरूलाई पनि बालुवाहरू चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर तल छ। अनि हेर्न सक्नुहुनेछ बालुवा, यति राम्रो बालुवाहरू पर्याप्त मात्रामा छ, प्रशस्त मात्रामा छ। हामी चाहिँ बालुवाको ढुकुटी ढुकुटी हिँडिरहेको छौँ। अनि हेर्न सक्नुहुन्छ साथीहरूले उहाँ टिप्पर पनि भरिरहेको छन्। अनि हामी चाहिँ यहाँबाट हिँडिरहेको छौँ माछा मार्नको लागि भनेर। हामी चाहिँ ठुलो माछा त मार्न नसकिन्छ, सानो सानो माछाहरू यो क्यात्तिके युज गरेर मार्न सकिन्छ। त्यही भएर हामी क्यात्तिके बोकेर हामी सानो सानो माछा मार्न आएका हौँ। हामीले चाहिँ माछा मार्न, माछालाई राख्न अड्डा रोक्नको लागि चाहिँ झोलको युज गरेको छौँ भने सेउला त्यहाँ माथि चाहिँ छोप्नको लागि माथि आएरबाट खोला छ भने। अनि हामीले माछा बस्ने कुर पनि बनाइसकेको छौँ। अब यो साइडका सबै साना साना माछाहरू चाहिँ यसमा आएर पर्छन् र यसमा परिसकेपछि हामीले त्यसलाई यहाँबाट चाहिँ यहाँबाट झोल उठाएपछि यहाँबाट हामीले यो माछालाई समात्न सक्छौँ, सफल हुन्छौँ। उतापट्टि हेर्न सक्नुहुन्छ त्यो माथि छोप्ने जाल। यो चाहिँ हामीले माछाको लागि कुर बनाइरहेको छौँ भने हामीसँग भएका साना साना माछाहरू चाहिँ यो खोलामा पाइन्छ। हामीले यसमा अहिले क्यातुकी हालिसकेपछि चाहिँ अनि हामी माछा मार्न सफल हुन्छौँ। र अहिले चाहिँ हाम्रो काम भइसकेको छ। अब यो यसमा सेउला छोपिसकेपछि अनि यसमा सेउला राखिसकेपछि अब हामीले यो झोललाई छोडेर हामी उतापट्टि साइडमा गर्दा यो साइडको सानो सानो माछाहरूलाई चाहिँ क्यातुके तलदेखि हाल्दै हालेर यो सबै माछाहरू चाहिँ यसमा लिएर पार्ने गर्छौँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो झोलमा कसरी माछा पर्छ। म अलि लास्टमा तपाईँलाई पक्कै देखाउने छु। अहिलेलाई चाहिँ यति।
देखा नि त, भन्न त अनि त यहाँ यस्तो यस्तो भने त
हामीले चाहिँ ढुङ्गाहरू रेडी गरिसकेको छौँ।
अनुहार देखा नि बस।
अब हामीले ढुङ्गा रेडी गरिसकेको छौँ भने अब हामीले यो हाल्नुपर्ने हुन्छ। कस्तो हो मिलाउँ त्यहाँ एकछिन पर
पाट कुट्नु हुन्छ नि त्यसले।
अब हामीले यसमा हेर्ने हो कि त बास भिडियो मात्रै बनाउन माछा। अब हामीले चाहिँ यहाँ माछालाई बस्नका लागि माछा नभागोस् भनेर सेउलाहरूको युज गर्छौँ, किनकि बाहिर घामहरू देख्यो भने माछाहरू चाहिँ भाग्न सक्छ, सफल हुन्छ भने त्यसको लागि हामीले यसलाई माछाहरू छेक्नको लागि बनाइसकेका छौँ। यो माछा छेकिसकेपछि चाहिँ हामीले अब तलतिर गएर 20 पर्ने हुन्छ। अब हेर्न सक्नु होला माछाहरू चाहिँ पल्टाउँदै
यिनीहरू मिलाउँदाखेरि चाहिँ राम्ररी उठाउनु। अब पिट्न सुरु गरिहाल्नु ल।
बोल्न।
बोल्ने पर्ने।
यो चाहिँ यसरी कुट्ने हो भनेर।
यसरी कुट्ने हो। अनि यसरी कुटिसकेपछि यसको फिज आइसकेपछि होइन, फेरि उता छेकिसकेर उता नछेक्न। अनि यसरी फिज आउँछ, अनि फिजलाई हाल्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो जापानले कुटिरहेको छ होइन।
यहाँबाट
तिमी त्यहाँ मार्देऊ, तिमीहरू त्यहाँ।
यसरी हालिन्छ गाइज हो।
अघि सक्यो चाहिँ
अर्को माथि हाल्नु चाहिँ
कति चिलाउने
के चिलाउँछ त?
उक्लिन्छ नि त माछा चोका।
त्यही राख्नुपर्ने एउटा झुल त।
हो तर ठिकै थियो भने त एक्काइचोटि हामी चाहिँ किन डबल झन् गर्नु भन्ने कुरोमा लाग्यौँ नि त।
जान्छ कि यिनीहरू माथितिर जान्छ कि सफा पानी गर्दै कहीँ यिनीहरू ततिर जान्छ, फेरि यस्तै बास जान्छ यिनीहरू। है गाई छु ल, है गाई छु।
ज्यानभरि हालेर गाई
ए हो पुरै हल्लाउनु पर्ने तिनीहरू त्यसरी।
गाई खालि गाई खालि गाई जे कुरामा नि गाई भनेपछि आफै सर्छ नि माथितिर। बिहान चिलाउन थालिसक्यो। स्टेप बढाउँदैछौँ न, स्टेप माथिल्लो स्टेपमा त्यो ढुङ्गा राख नि त।
भिडियो पुस गर्न आउँदैन। यसको उल्टो बिच लाग्छ कि तलतिर माथितिर होइन कि तँ चाहिँ बरु यतापट्टि बस, त्यहाँ मलाई अलिक ठिक छ देख्छ। एउटै भिडियो धेरै बेर नसम्म न।
होइन अब यसले पनि त लाग्छ। तिमीले कुटाउने यस्तो तरिकाले कुट्ने क्या।
हो चलो, यी मस्कति हो।
लास्ट अझै लाग्छ
उनीहरूले बिगको पैसा तिरेको हुन्थ्यो अनि कहाँ छिर्नु दिनु त हामीलाई। 1600-1700 पर्थ्यो नि त एउटालाई 250 त्यस्तै।
मैले फालिदिएँ नि।
हामी चाहिँ यो बिस चाहिँ कहाँबाट हाल्छौँ भने यहाँबाट हाल्छौँ यसरी, हेर्न सक्नुहुनेछ।
साइडमा छ भने माछा टाढा पऱ्यो भने त्यही गर्नु। जापान कुट्न मुजी एक लट होइन मुजी त्यहाँबाट एक प्लेट भइहाल्यो।
धेरै हाल्नु हुँदैन मसँग के माछा।
मोरे टिपाउला नि होइन।
तलसम्म है, तलसम्म तलसम्म
तलसम्म
है। फाइनल्ली गाइस अब चाहिँ हामीले माछा झुलमा पारिसकेका छौँ। कति पर्छ त हाम्रो झुलमा, निकाल्दैछन् भाइहरूले ढुङ्गा।
कत्रो माछा आएछ।
हेर्न सक्नुहुनेछ कस्तो माछा परेको छ नि भने यस्तो यस्तो खालको माछा परेको हुन्छ नि झुलमा।
भारी आएर बसिसकेको छ।
सानो गिटी छुट्टा भन्छु मुजी जापानलाई। त्यो के गर मुजी अहिले मुजी यो उसमा त जाँदैन यो सानो सानो माछा त यार पहिले छुट्याएर
त्यो साइड लाउने त के गरेर अहिले
यस्तो जुटो न दुई मानाको डिमान्डै यस्तो छ, दुई मानाको डिमान्ड।
त्यो कम छ नि त।
त्यो फराकिलो छ नि त केटाहरू। त्यो सर्लक्क उचाल्दै अनि यता माछा मासतिर आउँछ नि, त्यसो होइन
उता हेर है सालोपट्टि
त्यसलाई
अरे माछा माछा
खै माछा।
छैन
अच्छा अच्छा अच्छा, यति
बुढा
होइन माछा के भन्नु गाह्रो छ।
होइन, यहाँ पसेछ माथि माथि।
छैन माछा।
लत्तै छोडेर
छोडिदियो झाँटा कस्तो माछ।
यत्रो मिहिनेत गरिछु मैले।
अनि तेरो मिहिनेत फल म यस्तो फेर फालिदिन्छु होला त।
ल है माछा गाइज है, यो माछा है हाम्रो दिनभरिको
होइन छोडिदिएँ मैले त्यो
आदि मानस खन्
मेहनत छन्।
अलिक ठुल्ठुलो आउनु भनेको कस्तो थारो री त।
माछा हेर्न सक्नुहुन्छ, माछा हेर्न सक्नुहुन्छ,
होइन यो छ नि अब लगेर चिउरा खानु पर्न।
माछा हेर्न सक्नुहुनेछ,
ल यो
ए मजाले एक मना त थारू।
माछा हेर्न सक्नुहुन्छ, माछा माछा माछा।
मेरो होइन यस्तो चिलाइ छ नि हेर्नु न होइन, दुःख पनि हेर्नु होइन।
उताको ढुङ्गा निकाल सानो
पाल होला कता कता हेरेको पाल होला, हेर्न सक्नुहुन्छ माछा।
छैन छैन, कहीँ छैन। ल एक जोमा पार्ने हो त्यसलाई।
यस्तो यस्तो पानीले भएर पानी।
फाइनली गाइस हामीले मारेको माछा
ओ यहाँ दुलो रहेछ सालोले।
सानोले नहेर्दै र खत्तम यो माछा ल।
ल सालोले नहेरेर खत्तम
पानीमा धुनुपर्छ त्यसलाई। ल माछा गाइस
गाई त्यहाँ पुग्यो नि त।
ठुलो ठुल्ठुलो आउनु भनेको कस्तो थारू।
पानीमा डुबो, पानीमा।
एक झलक मुस्कान अलग लौ मारे मायाले। गाइस होइन
हेर्नुहोस् गाइस इन्द्रावती रिभर
गइसकेको छ।
धै गरेर जानुपर्ने हुन्छ र हामी साथमा इन्द्रावती खोलामा पौडी खेल्नेछौँ आज भने। यस्तै छ आजको माछा मार्ने कार्यक्रम पनि यही सकिसकेको छ। अब भोलि अर्को माछा मारेको तपाईँहरूलाई देखाउनु होला। आजको माछा मार्ने काम यति नै हो।
म साबुन माथि बस्छ के मुजी त बस्छ छोड्छ।
आज नुहाउनु पर्छ भनेर हामी चाहिँ नुहाउन खोलामा लागिसकेको छौँ। अब हेर्नु, बाई।